सुमनटार जाने बाटो कता? हजुर, यता कि यता?
हजुर, तपाईँहरू आउनु भएको हुन्छ? उहाँहरू स्कुल हिँड्नु भएको होला मलाई जहाँसम्म लाग्छ है। बिस्तारी बिस्तारी लडिन्छ है।
मुक्तिला कति टाढा
स्कुल चाहिँ कहाँ जानु भएको? निकै माथि आइसकेका छौँ र यहाँ देख्न सक्नुहुन्छ यो पहिरो एकदमै डरलाग्दो है। यो मनाङ मुस्ताङैको याद।
जोगेर हिँड्नु पर्यो नि।
ए त्यो तपाईँहरूलाई थाहा पनि भएर होला।
अब ठुलो भेल आउँदाखेरि धेरै जात गर्नु पऱ्यो, भेल तरेपछि जाँदा हुन्छ।
हो हो। अनि नानीहरू त अब स्कुल
कसैले कान थपिदिँदैन, गाउँ मिल्दैनौँ।
ए
अनि अब ल है बाटो छैन के गर्नु कसो गर्नु है भन्दाखेरि कुनै नेताले देखाएको छैन।
नमस्कार, धरान अनलाइन मिडियाहरू बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज चाहिँ म धरान राजन बस्तीको बाटो देखाउँदै अगाडि बढिरहेको छु। र आज विशेष गरी म यहाँबाट धरान 4 सुमनटार सम्मको यात्रा देखाउनेछु। र यो बाटो यहाँ देख्न सक्नुहुन्छ थोरै पिच गरिएको छ र यो बाटो चाहिँ हर्दिया सुमनटार होइन धरान 4 को बाटोको अवस्था एकदमै यो बनाउँदा बनाउँदै होइन अहिले यो कति दिन भइसक्यो यहाँ देख्न सक्नुहुन्छ। यो बाटो अलकत्र अलकत्र छरेर होइन राखिरहेको अवस्था थियो भने अहिले निकै लामो समय यो बाटोको काम नभएपछि स्थानीय आफैले नै यो जहाँसम्म लाग्छ बारहरू हटाएर होइन आफै आवत जावत सुचारू गर्नुभएको छ, किनभने विद्यार्थीहरूलाई अवरोध गरिएको थियो होइन। अब हामी 15बाट चाहिँ 4 प्रवेश गरिसकेका छौँ। हामी निराजन बस्ती धरान 15 होइन। अहिले हामी अहिले 4 बाटोको अवस्था, यो बाटोको बारेमा हामीले निकै अगाडि पनि जानकारी दिएका थियौँ भने अहिलेको अवस्था बाटो नबनेपछि सबै हटाइएको छ। यो थोरै धरान
केही मिटर बाटो बनेको छ।
अहिले चाहिँ हामीले यो पाँचमा चाहिँ केही माथिसम्म नै होइन यो पिच रोड तयार भएको छ भने 4मा चाहिँ देख्न सक्नु भएको छ 4को अवस्था है। र आज चाहिँ हामी 4 र 5 हुँदै जाँदैछौँ सुमनटारसम्म चाहिँ। यो चाहिँ 5 नम्बर वडा, 5 नम्बर वडा चाहिँ
देवी गाउँ, धरान 5 देवी गाउँ।
देवी गाउँ, धरान 5को देवी गाउँ। केही यहाँ चाहिँ अब पिच बनेको छ, राम्रो बनेको छ। चारको तुलनामा 5 नम्बर वडा सुगमै लाग्छ हामीलाई चाहिँ। यस्तो छ बाटोको अवस्था। र धरान 4 चाहिँ सहर धरानमै परे पनि होइन धरान जस्तो नलाग्ने ठाउँ, दुर्गम, एकदमै दुर्गम जस्तो लाग्छ हामीलाई चाहिँ। हामी रिपोर्टिङको क्रममा गइ नै राख्छौँ र 20 नम्बर वडा त्यसपछि होइन 20 नम्बर वडाभन्दा अझ दुर्गम 4 नम्बर वडा धनबहादुर राई अध्यक्षको गाउँ है। अब हामी सुमनटारतर्फ अगाडि बढ्यौँ।
यता हर्दिया जाने बाटो हो। सायद आएको हो कि त्यहाँ
अहिले यसरी आउँदै हुनुहुन्छ यस्तो। अब हामी कता दुईवटा छ यहाँ सोधौँ, यता माथि नै होला।
बाटो यो हो कि कता हो? सुमनटार जाने बाटो कता? हजुर, यता कि यता?
हजुर, तपाईँहरू आउनु भएको?
कहाँबाट आउनुभयो तपाईँहरू?
हामी यहाँ निशान डाँडा।
निशान डाँडाबाट। ल है ल, मुस्ताङ जस्तो भिड छ यहाँ पर।
उताको मान्छेहरू बिहान 4 बजे पढ्न आउँछन् अरे, किनभने 6 बजे आइपुग्नु पर्ने अफिस होइन त्यही स्कुलमा। अनि सुमनटारका बासिन्दाहरू त्यहाँका जुन +2 पढ्ने विद्यार्थीहरू चाहिँ 4:30 बजे हिँड्नुहुन्छ अरे। उहाँबाट राँको बालेर, अहिले त टर्च फ्ल्यास लाइट बालेर अनि धरान बिहान 6 बजे पढ्न आइपुग्छन् रे। त्यस्तो अवस्था छ यहाँ। र अर्को कुरा, हिँड्दाखेरि पनि लगभग यो पैदल बाटो हिँड्दा सर्टकट 2 घन्टा समथिङ लाग्छ अरे। अनि सुमनटार मनुवाटार हुँदै तल त्यो के अरे साउने टार हुँदै आयो भने चाहिँ धेरै समय लाग्छ, घुम्ती हो। र त्यताको बाटो चाहिँ अहिले खुलेको छ। यतातिरको यो चाहिँ जुन यो खार खोलामा बाढी र पहिरोले गर्दा चाहिँ त्यो खोलामा बाटो जाम छ र यो बाटो चाहिँ छोटो सुमनटार जाने बाटो, तर यही बाटो चाहिँ पहिरोले खत्तम बनाएको छ। आज बल्ल खुलाउनु चाहिँ मेयरहरूका सामपाङ डोजरै लिएर पुग्नु भएको छ भन्ने कुरा छ। हामी त्यतातिर जाँदैछौँ। र विकट भौगोलिक विकटताको कुरा भनी साध्य छैन। यस्तो हामी बाटो हिँड्नेछौँ। कहाँ पर कुन देशको अथवा कुन ठाउँको दुर्गम ठाउँ जस्तो बाटो छ हेर्नुहोस् त दर्शक महानुभाव। तर हामी धरानमै छौँ, धरान उपमहानगरपालिकाभित्रै छौँ यतिखेर। धरान अनलाइन मिडिया हेरिरहनु भएको छ। तपाईँहरूलाई आज अनौठो लाग्छ होला यो ठाउँ। धरानमा पनि यसो विकट गाउँको भन्दा कम छैन। यो पहिरो झरेर यो भर्खर मात्रै बाटो खुलेको र यो पनि पहिरो झरेर यो सानो सानो बाटोहरू यस्तो बिहाल अवस्थामा। अब यहाँ हेर्नुहोस् त चौताराहरू यस्तो छ, सानो सानो चौताराहरू चिटिक्क, र साँच्चै गाउँघरको सम्झना दिलाउने, याद दिलाउने ठाउँ छ। बाटो उस्तै, पानी पर्दा यहाँनिर त खाल्टाखुल्टी बाहेक केही हुँदैन, पहिरो गएर हैरान। र पछिल्लो पटक चाहिँ यहाँ वडा र नगरको समन्वयमा चाहिँ यो बाटो खोलिएको भन्ने कुरा छ। तर यो चाहिँ हामी ठ्याक्कै अहिले धरान 5 को माथिल्लो यो के भन्छ यो निशान डाँडा छेउमा छौँ हामी। अब निशान डाँडादेखि उता चाहिँ फेरि 4 हो, यो माथि माथि 4 हो, अलिक तल तल यो ठाउँहरू चाहिँ धरान 5 हो। अवस्था यस्तो छ, बिहाल छ। तपाईँले हेरिरहनु भएको छ, भिडियो हल्लिरहेको छ। हेर्नुहोस् त यो कुन गाउँको बाटो, कुन गाउँमा जाने बाटो हो जस्तो अनुभूत हुन्छ हामीलाई। यस्तो भौगोलिक विकटता भएको गाउँमा जाँदैछौँ हामी पनि। अझै हामी उक्लिँदैछौँ, धेरै माथि जानुपर्ने रहेछ। र यतातिरका बासिन्दाहरू चाहिँ टेम्पोमा खुब कुद्नुहुन्छ अहिले यतिको बाटो भएपछि। तर के गर्ने, बर्खामा हिलाम्मे र पहिरो, हिउँदमा चाहिँ धुलाम्मे हुन्छ, तर सडक त्यही पनि नचल्दाखेरिको दुःखको कुरा। यी यस्तो छ यो सालघारी, अत्यन्त रमाइलो ठाउँ छ। हामी उक्लिरहेका छौँ, निकै अग्लिरहेका छौँ। यहाँले देखिरहनु भएको छ। ल हेर्नुहोस् त, अगाडि हाम्रो अर्को एउटा बाइक गइरहेको छ। यो सामान्य पानी पऱ्यो भने फेरि यहाँ चिप्लेर मरिन्छ। हेर्नुहोस् बच्चाहरू यहाँ यति टाढाबाट स्कुलबाट आउँदै हुनुहुन्छ उहाँ नानीहरू। बाबुहरू कहाँबाट आएको? मुक्तिला। कति टाढा
अब उयो पर छ। स्कुल चाहिँ कहाँ जानुभएको?
हो।
सदन।
यसरी चाहिँ टाढा टाढाबाट नानीहरू हिँड्दै आउनुहुन्छ। यतातिर स्कुल बस छैन। स्कुल बस यो बाटोसम्म हुँदा चाहिँ फेरि स्कुल बस निजी स्कुलका बसहरू जाने गर्दथे, तर अहिले त्यस्तो छैन। हेर्नुहोस् त कस्तो गजबको बाटो, यहाँबाट मुक्तिलाबाट हिँड्दै आउनु भएको अरे। अनि पैदल हिँड्नुको विकल्प छैन। यस्तो बिहाल अनकन्टर ठाउँमा हामी गइरहेका छौँ। तपाईँलाई लाग्छ यो पनि कतै धरान हो भन्ने लाग्न सक्छ। यो धरानै हो हजुर। यो धरान उपमहानगरपालिका सुगम नगरको दुर्गम गाउँहरू हुन् यिनीहरू। धरान उपमहानगरपालिकाको वडा नम्बर 5 र 4 क्षेत्र यस्तो छ। हेर्नुहोस् त ल, यहाँ आउँदै हुन्छ। यो चाहिँ निशान डाँडा भन्छ यहाँ। अब हामी चाहिँ यहाँबाट पनि के अरे अब चाहिँ धरान 4 प्रवेश गर्दैछौँ। यस्तो ठाउँ छ हेर्नुहोस् त ल। हेलो हेलो, सानो कुकुरले हामीलाई डिस्टर्ब। ल हेर्नुहोस् त यो भिर पाखामा घरहरू। र अर्को कुरा खानेपानीको समस्या चाहिँ के छ भन्ने कुरा चाहिँ अब बुझ्न पाइएको छैन। तर यहाँ पनि चाहिँ खानेपानीको चाहिँ निकै समस्या छ भन्ने चाहिँ सुनेको थिएँ। यो अलिक अग्लो ठाउँ पनि भयो र अहिले जहाँ चाहिँ निशान डाँडासम्मको चहल पहलले गर्दा त्यो ठाउँमा चाहिँ निकै राम्रो रहेछ। पल्लोपट्टि हेर्नु त त्यति राम्रो गाउँ छ। धरान उपमहानगरपालिका वडा नम्बर 5को यो निशान डाँडा अब चाहिँ 4मा हामी जाँदैछौँ। र यो 4 पनि अनौठो छ, अत्यन्त विकट। सुमनटार भनेको चाहिँ एउटा दुर्गम विकट गाउँभन्दा कम छैन दर्शक महानुभाव। त्योसँगै चाहिँ हर्दिया, ढाँडे, तेलेनपुरहरू त्यस्तै खालका ठाउँमा छन् जहाँ चाहिँ अत्यन्त जोखिमयुक्त सडकहरू नभएको ठाउँ र त्यहाँ मान्छे बिरामी भयो भने पनि तपाईँको चाहिँ गर्न सक्ने अवस्था छैन। यो हेर्नुहोस् त, अब यो पुल यहाँ मासतिर पहिरोले यति बिहाल बनाएको अवस्था छ होइन। र अब हामी यस्तो पुलबाट छिर्दैछौँ।
यो के हो? ल दर्शक महानुभाव, अहिले हामी यो बाटोको अवस्था देखाउँदै निकै माथि आइसकेका छौँ र यहाँ देख्न सक्नुहुन्छ यो पहिरो एकदमै डरलाग्दो है। यो मनाङ मुस्ताङैको याद आउने रहेछ यहाँ चाहिँ, पोखरा मनाङ मुस्ताङ पुगेकै अनुभव। ओहो, यस्तो डेन्जर। यहाँ बाटो थियो? ए यो भित्ता भित्ता बाटो थियो यहाँ भन्दै हुनुहुन्छ। म चाहिँ यहाँ पहिलोचोटि आएको र जानु पहिलोचोटि आएको कारणले गर्दा यस्तो छ। यहाँबाट चाहिँ अब टेम्पू जान सकेन, टेम्पू यतै बसिरहेको छ भने बाइक चाहिँ पारी यो पुल हुँदै यसरी जाँदो रहेछ है। एकदमै यो सुगम ठाउँको दुर्गम गाउँ। ल आउँदै हुनुहुन्छ उहाँहरू, स्कुल हिँड्नु भएको होला मलाई जहाँसम्म लाग्छ है। बिस्तारी बिस्तारी लडिन्छ है। ल कता हिँड्नु भएको? स्कुल कहाँ स्कुल? ए स्कुलको नाम के हो? हो, तपाईँको नाम चाहिँ?
सौगात राई।
तपाईँ कहाँदेखि आउनु भएको? तपाईँको ठाउँको नाम चाहिँ?
सिरी गाउँ।
ए सिरी गाउँ। ल ओहो, ल सिरी गाउँबाट बिस्तारै बिस्तारै। ल सिरी गाउँबाट चाहिँ यहाँ विद्यार्थीहरू है, यस्तो डरलाग्दो यो त है। यसरी आएर तपाईँहरूलाई यहाँ बारे जानकारी दिने मौका, प्लस मैले पनि यहाँ बारे चाहिँ अब थाहा थिएन नि त, मेरो पनि पहिलोचोटि नै हो र जानकारी दिँदा नै अगाडि बढिरहेको छु। बाटोको अवस्था यहाँ अहिले त सुक्खायाम छ, ठिकै छ। यो झरीको समयमा होइन नानीहरू कसरी यो बाटो हुँदै विद्यालय जानुहुन्छ भन्ने कुरा हो है। र आज चाहिँ विशेष गरी यो बाटोको अवस्था र यो बाटो अब सँगै यहाँको यो ठाउँको अवस्थाबारे यहाँ वडाध्यक्षसँग भेट भयो भने वडाध्यक्षसँग पनि जानकारी लिनेछौँ र हेर्दै गर्नुहोला। ल पानीको मुहान यसरी अब हामी अगाडि बढ्यौँ। अचम्मको ठाउँ छ है, कहाँ कहाँ पुगेको जस्तो, तर हामी धरानमै छौँ। धरानकै
ल हेर्नुहोस् यो पहिरोले बाटो छेकेर।
बाटोको अवस्था।
हेलो
ल यहाँ स्कुल जाँदा
अन्जु राई, कहाँबाट आउनुभयो? मुक्तिलाबाट। कुन स्कुल पढ्नुहुन्छ? निशान डाँडा।
निशान डाँडा घरको टाइम भएर पनि होइन यहाँ धेरै विद्यार्थीहरूसँग भेटघाट पनि भयो र यहाँ चाहिँ यति धेरै ठाउँ रहेछ है, श्री गाउँ, मुक्तिला, खै के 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 है, यति धेरै ढाडे, तेलेमपुर, यहाँ चाहिँ फेरि कृषि एकदमै धेरै।
खेतीपातीहरू। यो ठाउँमा मेरो बाइक भाँचेको एकचोटि याद छ।
खेतीपाती,
तर
यो गाडी हिँड्ने ठाउँ नै हो।
ओ खारखोलामा बाटो खुल्यो भने यही बाटो दाजु कति टाढा खारखोला? नजिकै हो।
अब आयो है अब
ए भित्ता होला खारखोला।
खारखोला नजिकै छ,
ओ my God, त्यो खारखोला भन्छ कहाँनिर खोला?
माथिबाट झरेर होइन।
ओ my God, यस्तो बिहाल र विकट ठाउँ।
यो धरान उपमहानगरपालिकालाई कसैले भन्छ,
कहाँ छौँ नै खाना पाउने ठाउँ है।
त्यही भएर फोन लाग्दैन, फोन पनि सम्पर्क आउँदैन यहाँ, फोन पनि लाग्दैन।
यहाँ फोन पनि लाग्दैन, यस्तो नहुँदा
त्यही रहेछ भित्तामा।
हामी
यहाँ तल पाइप रहेछ।
खानेपानीको पाइप। अहिले यहाँ स्थानीयहरू यसरी काम हेरेर फर्किँदै हुनुहुन्छ। यता हुनुहुन्छ बुवा हुनुहुन्छ। ल तपाईँको नाम भनिदिनु त।
हजुर, मेरो नाम भक्तबहादुर राई।
भक्तबहादुर राई, धरान 5 मुक्तिला।
धरान 5 हाम्रो। हजुर, यही गाउँ।
ए ए हजुर, ए दाजुभाइ।
यो हाम्रो अहिले बातमार्नु भयो नि, ऊ हाम्रो भाइहरू दाजुभाइहरू यिनीहरू। हजुर, सबै पेरेमाहरू सबै हाम्रो दाजुभाइ हो।
र आजबाट अब डोजर आएर बाटो खोल्दैछ, कस्तो लागिरहेको छ बुवालाई?
हजुर, मलाई एकदम धन्यवाद लागिरहेको छ।
धन्यवाद।
किन भन्दाखेरि यो बाटो नहुँदाखेरि कुनै अब सुमनटारको जनताले पनि कुनै कुरो दुखै पीडामा मदरमा कुनै अस्तास्त भयो भने कसरी गर्ने हामीले?
हजुर
अनि त्यसको लागि अब धेरै बाटो हामीले पनि मैले पनि भन्दैछु, यो बाटो सफा भए हाम्रो सुपारी खोलाको बाटो सफा भए हाम्रो अब यो यहाँ माथि मुक्तिलाको हाम्रो पट्टि अब एउटा सडक चाहिएको छ हामीले पनि, त्यो छैन भन्ने हाम्रो त्यति दुःख छ, धेरै गाह्रो छ। अनि एउटा के छ, बाटो अनि खानेपानी हाम्रो त्यस्तो अवस्था छ, दुःखैले गरेको छ हाम्रो गाउँमा त।
है, दुःख।
हो, धेरै दुःख।
र यहाँ तपाईँहरूको पेसा चाहिँ के हो?
हाम्रो पेसा त उही खेती गरौँ,
खेती।
अनि यसो जोतबाहा गरौँ, धान खेती, यसो मकै भयो भने नभए उही छैन, उही बजारको भर।
कति सालदेखि बस्दै आउनु भएको छ यहाँ?
हामी 90 साल अगाडि हाम्रो बारी आएको, हाम्रो जन्म ठाउँ यतै हो, यही ठाउँ हो।
ए हजुर,
अनि हजुर हजुर,
जन्मथलो यहीँ, बाजेबाट सुरु। र तपाईँहरू आउँदा कस्तो थियो यो ठाउँ?
यो ठाउँ आउँदाखेरि हाम्रोमा चाहिँ एउटा केही थिएन, बाटो गोडे त बाटो पनि थिएन।
ओहो,
हामी पछि पछि हुर्किँदै हुर्किँदै आएपछि गोडे त बाटो आफै हिँड्ने बाटो त खनिएर
ए खनेर बनाउनु भयो।
हिँड्थ्यो उकालो ओह्रालो। अहिले पछि पछि अनि सुचेता कोइरालाले बाटो खोलिदियो, अलिकति आस्ते राम्रो भयो। त्यहाँभन्दा कुनै यहाँ बाटो कुरा कुनै कुरोको बाटो खन्दा पनि गर्दा पनि कसैले काट्न सक्ने।
होइन, तपाईँ उता बोल्दा।
अनि र त्यति म भन्नु खोजेँ कि तिर बाटो।
ल त्यसपछि चाहिँ अब अहिलेसम्म तपाईँहरू निरन्तर यही ठाउँमा हुनुहुन्छ, जन्मथलो नै यहीँ।
हजुर, यही ठाउँमा जन्मे ठाउँ हाम्रो
र अब यहाँबाट अन्त जाने कुरै भएन है।
होइन।
र यहाँ देख्दाखेरि यो 4 र 5 को सिमानामा होइन, एकदमै ठुलो यो
हजुर, यो सिमाना हो, 4 को र 5 को हाम्रो सिमाना यो खोला चाहिँ।
हो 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 सिमाना।
हजुर,
र पहिलेबाट नै तपाईँहरू कृषि,
पहिलेको बाटो यही हो।
पहिलेबाट नै कृषि पेसा नै हो।
हजुर,
र पानीहरू चाहिँ के छ यहाँ?
पानीको अवस्था धेरै नहुँदाखेरि हामी धेरै दुःख।
पानी छैन।
हजुर,
पानी कहाँबाट ल्याउनुहुन्छ यहाँ?
पानी त यो माथि खोलाको सानो पानी छ, त्यही दुःख गरेर खाएको,
हजुर। र कृषक
आफैले नाला थापी ओरी खाएको छौँ।
ए ए हो हो, अहिले 4-5लाई त उता त्यो कोकाहाको पनि आउँदैन नि त होइन?
एक धारा पानी चाहिँ सानो छ त्यही। हजुर हजुर, आउँदैन।
र आफै नै यहाँ बनाउनु भएको छ?
आफैले बनाएर आफैले मैले नै नाला हाली हरेक गरी कुनै अब धेरै नाला 15-16 को लाग्नु पऱ्यो।
हो,
अनि जम्मा जम्मा गरेर ताकन टुकन गरेर 18 को मैले किनेको। अनि ऋण कालेर तिरेर 3 वर्षमा मैले ऋण तिरिसकेको मैले आफै आफै ल्याएको।
आफै आफै पानी ल्याउनु भएको हो? ए
कति दुःख यहाँ हामीलाई यो गाउँमा दुःख छ त
दुःख है। धरान सहरमा बसोबास छ भन्दा पनि गाउँभन्दा फरक छैन।
छैन। हाम्रो धरान 5 हो नि त सबै।
धरान 5 हो नि, धरान 5 हो। र अहिले पछिल्लो समय अब वडा अध्यक्ष मेयरहरूबाट चाहिँ साथ सहयोग छ कि छैन तपाईँहरूलाई?
हजुर,
मेयर वडा अध्यक्षबाट चाहिँ साथ सहयोग छ कि छैन तपाईँहरूलाई?
उहाँको अब गरिदिनु भयो भने धेरै हामी धन्यवाद साथ छौँ। पछि उहाँले पनि अब कुनै कुरोमा भोट देऊ भन्दाखेरि हामी भोट दिन सक्छौँ। यति गरिदिनु भयो भने हामीले धन्यवाद हौँ।
है।
त्यति हामीले याद छ नि त यो गाउँमा।
तपाईँहरू त्यति पुरानो समयदेखि बस्दै आउनु भएको छ, बाटोको समस्या जहाँको त्यहीँ
हजुर हो, चाहिँ जहाँ बाटो पहिला यो कस्तो बाटो थियो, ऊ त गोरेको बाटो सानो बाटो दोहोरिएर हिँड्थ्यो, त्यही जनतालाई खनेर।
है,
अहिले अब पछाडि सुर्ता खोला खनिदियो, त्यो अगाडि गोरेको बाटो त्यही मात्रै हो,
त्यसपछि छैन।
छैन त्यहाँ।
र किन अनि तपाईँहरूलाई बाटो चाहिँदैन भन्नुहुन्न? बाटो चाहिन्छ हामीलाई पनि।
अब कसैले कान थपिदिँदैन, गाउँ मिल्दैनौँ।
ए
अनि अब ल है बाटो छैन के गर्नु कसो गर्नु है भन्दाखेरि कुनै नेताले देखाएको छैन, होइन, कोही कसैले साथ दिएको छैन। अहिले कस्तो भन्दाखेरि कुनै हर्क साम्पाङले चाहिँ गर्छ कि भन्ने हाम्रो आश छ। धन्यवाद, त्यति म भन्नु
है, हर्क साम्पाङलाई चाहिँ किन आश लाग्यो तपाईँलाई?
होइन, बाटोको लागि गरिदिन्छ भने यस्तो दुःख लाग्दो भइरहेछ भने एउटा हाम्रो सम्झना छ नि त।
हजुर, पहिले पहिलेको मेयरहरू आउनु भएको थियो यहाँ तपाईँहरूको गाउँमा?
के कहाँ आउँछ छैन,
मेयर हर्क साम्पाङभन्दा पहिले पनि त मेयर त थिए नि,
थियो नि के हाम्रोमा यो केही आएकै छैन। यो गाउँमा आउनु भए पो देखेको भए पो ल भन्नु,
अरूलाई चिन्नुहुन्न?
उहाँ आउनु पऱ्यो भने मात्रै त ल है फल्ना ठाउँ यसो यसो जनता हो, के भयो कसो भयो, कुनै बाटो घाटो खानेपानी कस्तो हो भनेर सोध्नु भएको छैन अहिलेसम्म हाम्रो गाउँमा।
मेयर हर्क साम्पाङ मात्रै आउनुभयो।
यहाँ अहिले हर्क साम्पाङले मात्रै कुरो गर्नु हुँदैछ।
उहाँ चाहिँ तपाईँहरूलाई फरक खालके मेयर लाग्यो।
हजुर,
आएर के भन्नुहुन्छ उहाँले?
अब आएर के भन्नुहुन्छ, अब आफ्नो दुःख त पोखाउनु पऱ्यो।
हो,
दुःख पोखाउनु बाटो छैन, हाम्रो खानेपानीको कमजोरी छौँ हामी यो जनतामा, किनभने मुक्तिलाको जनता हामी कमजोरी छौँ, कुनै लेखापढी छैन, कोही जान्ने सुन्ने छौँ न, त्यति छ।
त्यसो भन्दा के भन्नुहुन्छ उहाँले?
अब के भन्छ अब उहाँले, अब गर्दैछौँ भन्नुहुन्छ कि के गर्नु भन्नुहुन्छ कि, उहाँको आदेश हो नि त, आज्ञा
हो, गरिदिन्छु नै भन्नुभयो होला है।
उहाँको आज्ञा हो नि त, जनताले के गर्न सक्छौँ हामी त।
ए
ल
र अब तपाईँहरू यहाँको पेसा भनेको कृषि, सब्जीहरू फलाएर बजार झार्नुपर्ने, अनि यो बाटो छैन, कसरी झार्ने डोकोमा?
हजुर, बोकेर डोकोमा बोरामा, अनि के गर्नु, लट्ठी टेकेर
अनि यो सुक्खा याममा त ठिकै छ, पानी पर्दा चाहिँ
पानी पर्दा खोला बगिरहेछ, अनि मान्छे त झन् झन् खोला बगाउँछ, त्यस्तो छ।
खोला त्यो बगाएको घटनाहरू छ कि छैन? खोलाले बगाएर
अहिले हाम्रो यता बगाएको घटना त्यति साह्रो छैन,
तपाईँ बसेदेखिको सालदेखि त्यस्तो चाहिँ छैन है?
छैन, छैन। तर अहिले अलिकति जोगेर हिँड्नु पऱ्यो नि त नि।
ए त्यो तपाईँहरूलाई थाहा पनि भएर होला।
अब ठुलो भेल आउँदाखेरि धेरै झाट गर्नु पऱ्यो, त्यो भेल तरेपछि जाँदा हुन्छ
हो। अनि नानीहरू त अब स्कुल त पठाउनु भयो होला?
है। स्कुल त खालि यस्तो सुलसुले बाटो, सानो बाटो
स्कुल चाहिँ कहाँ गए नानीहरू, तपाईँको नानीहरू?
हाम्रो यता सुमनटारको स्कुल पहिला।
ए सुमनटार धेरै।
हजुर, त्यहाँदेखि पछि यो निसिन्दारा,
ए
त्यति हो, अरू त्यहाँदेखि छैन। अनि पछि अब 5 पास गरेर 6 पछि धरान,
यहाँ चाहिँ 5 कक्षासम्म मात्र छ?
त्यति मात्रै हो।
कतिवटा स्कुल छ?
स्कुललाई के जाने अब 5को त त्यही सुमनटारको अनि यो निसिन्दाराको त्यति छ, दुईवटा मात्रै।
दुईटा दुईटा छ, त्यही पनि 5 कक्षा, त्यसपछि धरानै झर्ने।
हजुर, धरानै जानु, 6 पछि धराने सदन।
ओहो, तर पनि अब यहाँ यति धेरैजना हुनुहुन्छ, यहाँ पनि त 10 कक्षासम्म त चाहिने हो नि त विद्यालय, होइन?
हजुर, चाहिने नि, तर छैन। अब कोही जान्ने छैन, कोही लेखापढी धेरै अब जानेको भए पो ल है भन्नु, त्यो पनि खै। अब त्यो निसिन्दारा स्कुलमा हामीले जनताले उठाएर त्यो स्कुल थापना बनाएको है।
ए ए तपाईँहरूले नै आफै बनाउनु भयो?
हजुर, जनताले बने हरे गरी हाम्रो निसिन्दाको त ढाल सर चिन्नुहुन्छ नि, ढाल सर त्यो अलिअलि मलाई थाहा छ, उसैले पढाएको है केटाकेटी नाति नाति नातिलाई।
ए त्यसरी सुरु भएको।
अनि त्यसो गर्दा गर्दा पहिला प्लास्टिकको छाना हाल्यो, त्यहाँदेखि पछि अनि त्यहाँ माथिल्लोपट्टिको एउटा हाम्रो दाईको जग्गामा मागेर किनेर त्यहाँ अनि खरको छानो लायो।
हजुर। ओहो, त्यसरी सुरु भएको होइन त?
हजुर। अनि अहिले कस्तो भइरहेको छ त अहिले त्यही स्कुलमा सुध्रेको छ त अहिले।
हो हो। र एकदमै यो धरानमा रहेको होइन, एकदमै विकट गाउँ है।
हजुर। होइन, खासमा चाहिँ तपाईँको गाउँै हाम्रो विकट हो, ठाउँ नपरेको यो त्यस्तो विकट भएको ठाउँ हो नि त।
ठाउँ नपरेर नै पिछडिएको हो।
अब बाढ क्षेत्रमा कस्तो कस्तो विकट ठाउँमा त अब नाला पुगिरहेको, ए पानी आइरहेको छ अनि बाटो पुरै बनिएको छ भन्दा हाम्रोमा त्यो त के त्यत्रो विकट छैन नि हाम्रोमा।
हो हो, बाटो पुगिसक्यो। यो त सहरमै छ नि।
हजुर। तर यो कोप्टो हुनाले कोप्टा गैरी खोला नालाले गर्दा यो हाम्रो धेरै थुनेको छ।
र अब तपाईँ कति वर्ष पुग्नुभयो?
म
हजुर।
71।
71।
हजुर।
यहीँ जन्मेको मान्छे 71 वर्ष पुग्दा त बाटो आएन भने अब आउला त
अनि वर्ष पुग्छ। अब आयो भने चाहिँ धेरै धन्यवाद।
है।
त्यति चाहिँ हामीले अब सबै जनताले घर गाउँले चिन्नु पऱ्यो।
सबैको ध्यान जानु पर्यो।
हजुर हजुर, ध्यान गर्नु पऱ्यो। के भन्नुहुन्छ उहाँले त्यो एउटा सिप त गर्नु पऱ्यो।
अब 71 वर्षको उमेरमा आइपुग्दा पनि यहाँ बाटो देख्न पाइएन।
हजुर, लेख्नु पाइएन। अहिले त अचम्म भएन त अब।
अझै पनि डोकोमै सब्जी बोकेर बजार झर्ने
डोकैमा लानुपर्ने,
अनि बेचेर फेरि आउनु पर्यो,
डोकैमा बोकेर डोकैबाट फेरि सब्जी बेच्दा नुन तेल मसला के के ल्याएर आउनु पऱ्यो।
लिएर आउनु पर्यो। अब बाटो भएको भए त सवारी साधन आफै आउँथ्यो नि होइन?
अब गाडीमा आउला, अनि गाडी आउने बाटो छ भए पनि आफ्नो गोदाममा दाम छैन, त्यसै दिँदैन होइन।
हो हो
भएको दिन चाहिँ लौ सही कुरो ठिक छ, नभएको दिन बाँके भन्नु पायो आफै लास हुन्छ। हो क्या?
हो हो। ल, एकदमै पुरानो समयदेखिको जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद बुवालाई।
ल ल ल, हवस्। हजुर हजुर, होइन धन्यवाद छ है, यति धन्यवाद है म।
र अब केही समयको लागि चाहिँ बाटो खोलिँदैछ होइन?
हजुर, अहिले किनभने होइन भन्दाखेरि ठुलो हाम्रो अखेत यो बाटो पनि हो, अनि एउटा दुःखै पिरैमा गाह्रो अक्कलमा पर्दाखेरि हाम्रो बाटो नहुँदैन, त्यस्तो चाहिँ दुःख छ हामीलाई।
अब यो हो हो हो, दुख बिराम पर्दा कसरी जाने?
हजुर, अनि बोकेर झोलुङमा बोकेर, कोही डोकोमा झोलुङमा बोकेर
डोकोमा लानुहुन्छ बजार?
क्याम्प पुऱ्याउनु पऱ्यो।
ओहो,
यति मात्रै मैले भइरहेको छु, मैले यस्तो गाह्रो भएर अनि अहिले पो अलिकति सुबार पानीसित बाटो खोलेको छ र त्यहाँसम्म बोकेर पो ट्याक्सी मात्रै टेम्पो गाडीमा लग्यो।
हो
त्यहाँबाट हाम्रो यता त छैन त। अब हेर्नु पनि यस्तै बाटो, त्यो पल्लो खोला त्यस्तै, त्यो झन् त फलाइ पुलले मात्रै एउटा थामेको है।
हो हो, त्यो पुलले गर्दा तपाईँहरू वारपार गर्न चाहिँ पाउनुहुन्छ है।
नभएदेखि हाम्रो केही डर छैन।
र धरानको धरान 5 मा रहेको मुक्तिला गाउँ को अवस्थाबारे यहाँ ज्येष्ठ नागरिक बुवा जे भने पनि उहाँले आज चाहिँ मजाले होइन प्रस्ट्याइदिनु भएको छ।
हजुर,
बाटोमा होइन कसैले कसैले ध्यान दिनु भएन होइन?
जाँदाखेरि बाटो त
के भन्नुहुन्छ? यो बाटो चाहिँ यहाँ बस्ने चाहिँ नेपाली जनता होइन?
हो नि, नेपाली जनता हो। अनि जाँदाखेरि त बाटो हेर्दै त गइन्छ नि, बाटो नहेरेर त्यस्तो लडिदिन्छ होइन। अनि एउटा लसी टेकेर हुन्छ कि के गरेर हुन्छ कि, बाटो एउटा टस बाल्यो रातको बजार बसाबले थुङ्ला डराउँछ नि हामीलाई।
हो
अनि ऊ टस बाल्यो, हिँड्यो हिँड्यो, कहाँ बिसायो, फेरि हिँड्यो, त्यहाँ बिसाउँदै बिसाउँदै बजार पुऱ्यायो।
है। र घाँस दाउरा गर्ने बाटो त यही हो होइन तपाईँहरूको?
यही हो, यही हो।
कसरी बोकेर आउने? चार खुट्टा?
चार खुट्टाले नि कहाँ छ यो,
चार खुट्टा।
दुई खुट्टाले हान्यो हिँड्यो, अनि हात समेत त ल चार खुट्टे भन्यो जस्तै होइन।
चार खुट्टाले
अनि एहे म त लड्न आएको थिएँ, भित्र समेत त्यति
लड्यो भने खोलामा
होइन छैन। त्यस्तो अवस्था छ हाम्रो गाउँमा। यो मुख्य हाम्रो के साह्रै रोडी ठाउँ कोप्रो ठाउँ पऱ्यो के।
है। कोप्रो। ल हस्, धन्यवाद बुवालाई।
ल ल हवस् हवस्।
ल।